तपाईहरू यसको विरुद्धमा लड्ने दायित्व मेरो होइन, तपाईहरूको हो। तपाई कम्युनिस्ट पार्टीहरूको हो, जेएन कमरेडको हो, विप्लव कमरेडको हो, कटेल कमरेडको हो, तपाईहरूको हो, मेरो होइन, प्रेम सिंह र मेरो होइन। तपाईहरूले लड्दा हामी आउने हो। आज यही मञ्चमा पनि तपाईहरूका कुरा सुन्दैनन् जनताले, त्यसकारण हामीलाई बोलाएको हो नि। तपाईहरूको राजनीति विस्खलन के तपाईहरूको योगदान छैन? गोली खान म गएको थिएँ हिजो, गइन? गोली त तपाईहरू खान जानुभएको थियो नि। हिजो जनताले तपाईलाई विश्वास गर्थे, आज जनताले तपाईलाई विश्वास किन गर्दैनन्? विप्लवले गलत गर्यो, जेएनले गलत गर्यो, कटेलले गलत गर्यो भनेर होइन, जनता तपाईहरूमाथि विश्वास गर्दैन, किनभने तपाईले समाजवादी राजनीति छोड्नुभयो। पहिलो, यदि तपाई एमसीसी को विरुद्धमा बोल्न चाहनुहुन्छ भने समाजवादप्रति मेरो आस्था छ भनेर आज यहाँबाट बोल्नुहोस्, घोषणा गर्नुहोस्। यदि तपाईहरू समाजवादी मोर्चा बनाएर बस्नुहुन्छ भने समाजवादमा विश्वास गरेर बस्नुहोस्। गैर समाजवादी चिन्तन लिएर समाजवाद बनायो भने मान्छेले धोकेबाज भन्छ तपाईहरूलाई। हिजोसम्म हामीले विदेशीलाई गाली गर्यौं, आफ्नै नेतालाई गाली गरेनौं, किनभने म पार्टीमा बस्दाखेरि कुनै पार्टीको नजिक हुँदा नेता गाली गर्न मिल्दैन थियो। आज म कुनै पार्टीमा छैन, त्यसकारण मैले भन्न मिल्छ। र मलाई लाज लाग्छ नेपालको कम्युनिस्ट पार्टीमा कसैले बस्न आऊ भन्यो भने। यो तपाईहरूलाई सम्झाउनका लागि भने हो, तपाईहरूलाई आलोचना गरे हो, तपाईहरूलाई आत्मालोचित हुनको लागि यो गाली गरे हो। एक, त्यसकारण म के भन्छु भन्दाखेरि समाजवाद उन्मुख समाज बनाउने संविधान सही हो भने पैसाले पैसा कमाउने नभए उदारवाद गलत हो। समाजवादको पक्षमा उभिनुहोस्, समाजवाद उन्मुख संविधानको पक्षमा उभिनुहोस्, नभए उदारवादको विरोध गर्नुहोस्। अनि एमसीसी पनि तपाई मान्नुहोस्, मलाई आपत्ति छैन। यदि तपाई समाजवाद उन्मुख संविधानको पक्षमा उभिनु भएको छ भने निजीकरण प्रवर्धन गर्ने लेखिएको सम्झौताले संविधानको विरोध गरिरहँदा तपाई त्यो सम्झौताको पक्षमा उभिनुहुन्छ, त्यसको सरकारमा, त्यहाँ सरकारमा सामेल हुनुहुन्छ, त्यो सरकारलाई तपाई बोकेर हिँड्नुहुन्छ र त्यसको मोर्चामा बन्नुहुन्छ भने तपाई समाजवादी होइन। मेरो यो स्पष्ट कुरा। एउटा कुरा म तपाईहरूलाई आलोचना या त मार्क्स नै बन्नुपर्छ, या त चम्स्की नै बन्नुपर्छ, या त प्रेमचन्द नै बन्नुपर्छ, या त राहुल सांकृत्यायन नै बन्नुपर्छ, या त युवराज सङ्ग्रौलाई बन्नुपर्छ, तब मात्रै सत्य कुरा आउँछ। म सत्य बोल्न डराउँदिनँ। मैले तपाईहरूमध्ये कसैको अलिकति चाकरी गरेको भए उप प्रधानमन्त्री म पनि हुन्थेँ, राजदूत म पनि हुन्थेँ, तर मैले आजसम्म तपाईहरूलाई कुनै पदमा राखिदिनुहोस् भनेर अनुरोध गरिनँ, किनभने म भन्छु एउटा महान्यायाधिवक्ता प्राध्यापक बन्न सक्दैन, एउटा प्राध्यापक महान्यायाधिवक्ता बन्न सक्छ, एउटा प्रधानमन्त्री प्राध्यापक बन्न सक्दैन, एउटा प्राध्यापक प्रधानमन्त्री बन्न सक्छ। त्यसकारण म आफूप्रति इज्जत गर्छु। एउटा कुरा। दोस्रो कुरो म यहाँहरूलाई के भनौँ भन्दाखेरि अमेरिकासँग हाम्रो सम्झौता कार्यान्वयन गर्ने र यो सम्झौताको बारेको विवाद होइन। विवाद के हो भने यदि यो सहयोग हो भने म तपाईहरूलाई त्यति बेला ख्रुश्चेभ र माओ त्सेतुङको बीचमा बेजिङमा र मस्कोमा भएको एउटा सन्दर्भ सुनाउन चाहन्छु। पङ the why भन्ने एकजना जर्नेल थिए जो पछि चीनको रक्षा मन्त्री बने। पङ the why उनी एउटा सेनाको टिम लिएर रसियामा गएका थिए र उनले यो चिनिया नेभी र सबमेरिनहरू बनाउनको लागि हामीलाई सहयोग गर्नु पर्यो भन्ने प्रस्ताव लिएर गएका थिए। रसिया त्यति बेलाको सोभियत युनियन आफैमा एउटा साम्राज्यवादी दृष्टिकोण राख्थ्यो चीनमाथि। उनले भन्यो हामी सहयोग गर्छौं, तर पहिला एउटा स्टेसन बनाउनु आवश्यक छ। त्यो स्टेसन कस्तो भन्दाखेरि संसारभरि यो वेबहरू पुग्ने र यो सबमेरिन पानीमुनि हिँड्ने सबमेरिनलाई गाइड गर्ने रेडियो स्टेसन बनाउनुपर्छ। 70% हामी लगानी गर्छौं, 30% चीनले लगानी गरोस्, तर त्यसको स्वामित्व चाहिँ हामीसँग हुनुपर्छ। माओ त्सेतुङले त्यो कुरालाई इन्कार गरे, क्रुश्चेभसँग कुरा गरे। पछि क्रुश्चेभ चीनमा आउँदाखेरि छलफल भयो। छलफल गर्दाखेरि माओ त्सेतुङले भने चीनमा जनताहरू भात खान नपाएर मरिराखेका छन्, भोकै छन्, तर पनि त्यो 70 र 30 दुइटै चीनले हाल्छ र त्यो रसियाले पनि प्रयोग गर्न पाउँछ, सोभियत युनियनले पनि प्रयोग गर्न पाउँछ, तर स्वामित्व चाहिँ चीनकै हुन्छ। चीनले न कसैको एक इन्च लिन्छ, न चीनले कसैलाई एक इन्च दिन्छ। हामीसँग जति जमिन छ त्यो काफी छ, कसैको जमिन लिन जानु पर्दैन। तर हामी क्रुस्चेभले भन्यो, यो त हाम्रो सहयोग हो नि त। अनि क्रुस्चेभले, माओ सेतुङले भन्छन्, सहयोग तिम्रो हो भने गर्ने हामी हो, एक्सन हाम्रो हो, पैसा तिम्रो हो। तिमी पैसा देऊ, एक्सन हामी गर्छौँ। पैसा पनि दिने, एक्सन पनि तिम्रो भए सहयोग कसरी भयो? त्यही हो नि प्रभुत्ववाद। मेरो अनुरोध के हो भने, ठिक छ यो सहयोग हो, एमसिसीबाट ट्रान्समिसन लाइन बन्नुपर्छ भने तपाईँहरू कहिले नुलान, कहिले गो, कहिले के किन आइरहनुहुन्छ यो देशमा? र तपाईँहरू किन नेपाल सरकारलाई विश्वास नगरेर अलग्गै संयन्त्र बनाउनु भयो एमसिए नेपाल भन्ने? एमसिए नेपालको अधिकारमा तपाईँहरूले किन लेख्नुभयो सरकारलाई बाँध्न पनि पाउँछ? र मसँगै एउटा टेलिभिजनमा त्यसका डाइरेक्टर खड्ग विष्टज्यूले टेलिभिजनमा बोल्नुभयो। मैले यही कुरो उठाउँदा उहाँले भन्नुभयो, नेपालमा चाहिँ चाहिने नचाहिने नेतालाई भन्यो भने जे पनि गराउने छन्। यो राज्य व्यवस्था र देशको सार्वभौमता समितिमाथि अविश्वास गरेर अर्को संयन्त्र बनाएर कसैले सहयोग ल्याउन मिल्छ र? यही कुरो चीनले माग्न पाउने कि नपाउने, यही कुरो भारतले माग्न पाउने कि नपाउने? भोलि उहाँहरूले अमेरिकालाई दिएर त गल्ती गर्नुभयो, तर अब चीनले बीआरआई बनाउन बीआरए नेपाल अलग्गै बन्नुपर्छ र अग्निपथ सञ्चालन गर्न अग्निपथ नेपाल अलग्गै बन्नुपर्छ भनेर भारतले माग्यो भने जेएन कमरेडहरू के गर्नुहुन्छ? विप्लव कमरेड तपाईँ पनि भोलि सत्तामा पुग्नुहोला, के गर्नुहुन्छ? ऋषि कटेल पनि पुग्नुहोला, अहिले सानै भए पनि ठुलो हुन सक्छ। तपाईँहरू के गर्नुहुन्छ? र अहिलेको प्रधानमन्त्री के गर्नुहुन्छ? अहिलेको राष्ट्रपति के गर्नुहुन्छ? प्रश्न। त्यसकारण अमेरिका मात्रै होइन, अब एमसिए नेपालले तटस्थ भएर सम्झौता कार्यान्वयन गर्न पाउने जुन हक प्राप्त गरेको छ, त्यो हक नेपालले दुईटा छिमेकीलाई दिन बाध्य छ कि छैन? अन्तर्राष्ट्रिय प्रेसिडेन्ट त बन्यो नि। अब सम्पूर्ण सम्झौताहरू भारत र चीनबाट आउने सम्झौताहरू तपाईँको पार्लियामेन्टले अनुमोदन गर्नु पर्यो भनेर भन्यो भने तपाईँहरू पार्लियामेन्टमा लगेर अनुमोदन गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँहरूले आफूलाई कमजोर बनाउनु भयो, तपाईँहरू आफूले आफैलाई कमजोर बनाउनु भयो, परिणाम देशको जनता कमजोर भयो। परिणाम देशको जनता कमजोर भएको हुनाले देशका मूल प्रवाहका राजनैतिक दलले भनेको आज विश्वास गर्दैन। र मलाई लागेको थियो म त ठुलो मासमा बोल्ने होइन, 150 जनाको कक्षामा आज यही हलमा खाँदा खाँद भएर यहाँ पनि बस्या हुन्छन् भन्ने लागेको थियो, तर यही मास पनि त वास्तवमा अविश्वासकै कारणले थोरै छ नि। किनभने यो कार्यक्रम गरेर उहाँहरू तपाईँहरूले सबै आउने बोल्नेहरूले गर्नुहुन्छ कि गर्नुहुन्न? जनतालाई अविश्वास छ, पार्टीका कार्यकर्तालाई अविश्वास छ, आम जनतालाई अविश्वास छ र मेन्टल डिस्ट्रक्सन गरिराखिएको छ त्यसबाट कि अब नेपालमा वामपन्थी राजनीति सिद्धियो भन्ने न्यारेटिभ्स निर्माण गरिराखिएको छ। र भनिन्छ सुनिन्छ 4 वर्षभित्रमा नेपालमा वामपन्थीको बिउ समाप्त गर्नुपर्छ। मलाई लाग्दैन त्यस्तो होला, तर योजना त त्यो छ नि त। यदि नेपालमा वामपन्थी राजनीति साँच्चीकै समूल सिद्धियो भने के नेपाली काङ्ग्रेस एक्लै रहन सक्छ? एक्लै नेपाली काङ्ग्रेसबाट लोकतन्त्र बच्छ? यदि एक्लै लोकतन्त्रबाट नेपाली काङ्ग्रेस बच्ने स्थिति आयो, वामपन्थी सिद्धियो भने अर्को आउने पार्टी के लोकतान्त्रिक आउँछ कि कुन पार्टी आउँछ? त्यसकारण राजनैतिक पार्टीहरूले नबुझेको कुरो के हो भने 2046 सालदेखि राजनैतिक एउटा एकता गर्दै लोकतन्त्रको पक्षमा जो आज उभिएको अवस्था हो, यो उभिएको अवस्था तपाईँहरूले नै भत्काउनु भएको हो नि, हामीले त भत्काएको होइन नि त। नेपाली काङ्ग्रेस र वामपन्थी शक्तिले यदि एकता गर्नु पर्थ्यो भने तपाईँहरूले एउटा बलियो सरकार बनाएर पार्टीभित्र कुनै एउटा नेता दह्रो बलियो नबन्ने सम्पूर्ण नेतृत्व एउटा सक्षम नेतृत्व बनाएको तपाईँहरूले पार्टी चलाएर हामी जस्तालाई मन्त्री बनाएर बनाउन दिएको भए त देश बनाएर देखाइदिन्थ्यौँ नि। मन्त्री तपाईँहरूले नै हुनुपर्ने, सांसद तपाईँहरूले नै हुनुपर्ने, 40 वर्ष सांसद तपाईँहरूले नै हुनुपर्ने। अनि मलाई बेला बेला याद आउँछ कृष्णप्रसाद भट्टराईको, उहाँ खुट्टा टेकेर उठ्न सक्नुहुन्न थियो, तर उहाँ के भन्दै हुनुहुन्थ्यो त्यति बेला भन्दाखेरि अबको एकपल्ट त मेरो पालो हो नि प्रधानमन्त्रीको। जबसम्म राजनीतिबाट हामी मोह छोड्दैनौँ, राजनीति देशका लागि सेवा गर्ने हो भन्ने कुरो हामी बुझ्दैनौँ र राजनीतिलाई केवल फुटबल भलिबल देख्छौँ, तबसम्म एमसिसी एउटा होइन अरू पनि आउँछन्। त्यसकारण आम रूपमा जनताले बुझ्नुपर्ने कुरो के हो भने, मेरो अन्तिम कुरो, धेरै कुरा भन्नुपर्छ तर यहाँ तपाईँहरू सबैको समय म लिन चाहन्न।
मेरो अर्को एउटा कुरो, जनता तपाईहरूले किन यो एमसीसी को बारेमा सचेत।